मधेस प्रदेशमा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको संख्या धेरै भए पनि अधिकांश उम्मेद्वारले न्यूनतम मत समेत ल्याउन सकेनन्। सार्वजनिक मत परिणामले प्रदेशमा ठूलो संख्यामा उम्मेद्वारको जमानत जफत भएको देखाएको छ। मधेस प्रदेशका 32 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये 31 क्षेत्रको मत परिणाम अनुसार 894 उम्मेद्वारको जमानत जफत भएको छ, जहाँ कुल 985 उम्मेद्वार मध्ये 91ले मात्र आफ्नो जमानत जोगाए। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को नतिजा भने यो सामग्रीमा समेटेको छैन। जिल्लागत रूपमा हेर्दा धनुषाका 3 निर्वाचन क्षेत्रमा 116 उम्मेद्वार मध्ये 106 जनाको जमानत जफत भएको छ भने 10 जनाले जमानत बचाएका छन्। महोत्तरीका 4 क्षेत्रमा 139 उम्मेद्वार मध्ये 127 जनाको जमानत जफत भएको छ भने 12 जनाले जमानत बचाएका छन्। सप्तरीका 4 क्षेत्रमा 102 उम्मेद्वार मध्ये 90 जनाको जमानत जफत भएको छ भने 12 जनाले जमानत जोगाएका छन्। सिराहाका 4 क्षेत्रमा 138 उम्मेद्वार मध्ये 127 जनाको जमानत जफत भएको छ भने 11 जनाले मात्र जमानत बचाएका छन्। यस्तै सर्लाहीमा 131 उम्मेद्वार मध्ये 122 जनाको जमानत जफत भएको छ भने 9 जनाले जमानत बचाएका छन्। रौतहटमा 142 उम्मेद्वार मध्ये 128 जनाको जमानत जफत भएको छ भने 14 जनाले जमानत जोगाएका छन्। बारामा 110 उम्मेद्वार मध्ये 99 जनाको जमानत जफत भएको छ भने 11 जनाले जमानत बचाएका छन्। पर्सामा 107 उम्मेद्वार मध्ये 95 जनाको जमानत जफत भएको छ भने 12 जनाले जमानत बचाउन सफल भएका छन्। दलगत रूपमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेद्वारले जमानत जोगाउन सफल भएका छन्। 31 उम्मेद्वार मध्ये 30 जना निर्वाचित भएका छन् भने 1 जना तेस्रो स्थानमा छन्। त्यसैगरी नेपाली कंग्रेसका 31 उम्मेद्वार मध्ये 22 जनाले, नेकपा एमालेका 16, जसपा नेपालका 9 तथा नेकपाका 9 उम्मेद्वारले आफ्नो जमानत बचाएका छन्। त्यसैगरी आजपा, जनमत पार्टी, नेपाल संघीय समाजवादी पार्टी र स्वाभिमान पार्टीका एक एक जना उम्मेद्वारले मात्र जमानत जोगाउन सफल भएका छन्। मधेस प्रदेशको प्रतिनिधि सभा निर्वाचनले देखाएको तथ्याङ्कले चुनावी मैदानमा अत्यधिक उम्मेद्वार उत्रिए पनि अधिकांशले मतदाताको मन जित्न नसकेको देखिन्छ। प्रदेशको राजनीतिमा मत केही सीमित दल र उम्मेद्वारतर्फ मात्र केन्द्रित भएको देखाउँछ। विशेष गरी नयाँ शक्तिको रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक जनसमर्थन पाएको देखिएको छ भने धेरै साना दल र स्वतन्त्र उम्मेद्वारले मतदाताको विश्वास जित्न सकेनन्। यस पटकको मत परिणामले आगामी निर्वाचनमा उम्मेद्वार छनौट, गठबन्धन रणनीति र जनाधार निर्माणमा दलहरूलाई अझ गम्भीर हुनुपर्ने संकेत दिएको छ। घनश्याम मिश्र, जनकपुर धाम।